आशाजीको कुराकानी गरिराख्दाखेरि चाहिँ हैन, हिजो भर्खरै मात्र उहाँको पोस्ट पनि आएको थियो, उहाँको टिकटक नभन्नु फेसबुक रिल्समा चाहिँ उहाँ घाइते हुनुभएको हैन, अनुहारमा अलिकति चोटपटक लागेको देख्न पाइएको थियो र उहाँले आफै पनि भन्नुभएको छ सुटिङको क्रममा चाहिँ म अलिकति लड्न पुगेँ, म घाइते भएँ भन्नुभएको छ।
हजुर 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 हजुर।
र यथार्थ चाहिँ के पनि भन्नमा आएको छ भने उहाँले चाहिँ आफ्नो भनौँ न एक्टिङलाई रियल देखाउनलाई साँच्चीकै लड्नु पर्यो उहाँ सुटिङमा। के भन्न चाहनुहुन्छ, कुराकानी भयो उहाँसँग यो विषयमा?
मैले कुराकानी चाहिँ गरेको छैन, तर मैले पनि समाचारमै सुन्नमा आएको उहाँको यस्तो भयो, लड्नु भएको छ अरे, घाइते हुनुभएको छ अरे भनेर।
हजुर।
शीघ्र स्वास्थ्य लाभको कामना, बहिनी चाँडै निको भएको हेर्न पाऊँ, अनि फेरि पनि हामी सँगै काम गर्नुपर्छ यही भन्न चाहन्छु। र अर्को कुरा के पनि हो भने बहिनीले आफ्नोभन्दा बढी आफ्नो दर्शकलाई माया गर्नुहुन्छ अनि जुन कथा प्रस्तुत गर्नुपर्ने हो त्यो कथालाई न्याय पुगोस् भन्नुहुन्छ। त्यही भएर आफ्नो शरीरको माया नगरिकन पनि धेरै राम्रो प्रस्तुतिकरणहरू दिनुभएको छ, कार्यक्रमहरू राम्रो ल्याइरहनु भएको छ, त्यसैले नै दर्शकले धेरै माया गर्नुभएको छ। होइन, यस्तो छ, अब टाढाबाट हेर्ने बेलामा सबै कुरा ठिकै जस्तो लाग्छ होइन। पीडा भनेको आफ्नो सबैको मनमा हुन्छ, तर उहाँले त्यो सङ्घर्ष गर्नुभयो, सङ्घर्षलाई पनि दर्शकहरूले माया गरिदिनु भयो र आज उहाँ त्यो स्थानमा हुनुहुन्छ। अब आउँदा दिनहरूमा चाहिँ अलिकति आराम रहेर काम गर्नु होला।
हैन, भुन्टीमा हजुरको हैन हामीले एपियरेन्स देख्न पाएका छौँ, भुन्टीमा चाहिँ हजुरलाई भूपेन्द्रको दाई भनेर चिनिएको छ।
हजुर
आशाजी, आशा नभनौँ, भुन्टीको के पर्न पुग्नुभयो हजुर?
जेठाजु, हर्के हलदारमा मैले एउटा नेवारी क्यारेक्टर गर्छु भनेर सुरु गरेको थिएँ, जसमा हिरा काजीको भूमिका निर्वाह गरेको थिएँ।
जेठाजु।
त्यो दिनमा चाहिँ मेरो सुकुमाया बहिनी भान्जी हुनुहुन्थ्यो, आशा बहिनी, अनि उहाँसँग गर्दै आएको सहकार्य हामीले हर्के हलदार बन्द भन्दा पनि हामीले छोड्यौँ, विशेष कारण त्यस्तै भएर। अनि हाम्रो प्यानलबाजी भयो, त्यसपछि हामीले रिसानी माफ निर्माण गर्ने जमर्को गऱ्यौँ।
हजुर।
त्यसको चाहिँ म निर्माता पनि भएँ। करिब 138 भागसम्म हामीले सँगै काम गर्ने अवसर पाएका थियौँ। आशा बहिनीसँग गरेका काम गरेका यादहरू धेरै नै छन्। कि आशा बहिनीले प्रकाश सुवेदी दाईलाई भेटाउनु भयो। त्यति बेला चाहिँ प्रकाश सुवेदी दाईले हर्के हलदार नामक टेलिचलचित्रमा निर्देशन गर्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसपछि मैले त्यही सिरियलमा गायकको भूमिका निर्वाह गर्दै एकपटक प्रवेश गर्ने जमर्को गरेँ भन्दा पनि सौभाग्य पाएँ। त्यहीँदेखि मेरो कलाकारिता सुरु भयो। कान्छी भुन्टी, कान्छीमा पनि मैले करिब 17 भागसम्म काम गरेको थिएँ। त्यसमा चाहिँ ठेकदारको भूमिका निर्वाह गरेको थिएँ। अहिले पछिल्लो पिरियडमा आएर भुन्टीमा पनि काम गर्न पाउँदाखेरि खुसी नै लागेको छ। कि ट्याक्सी किनेर अनि त्यही ट्याक्सी राति चाहिँ चलाउने अनि दिउँसो चाहिँ त्यही गाडी व्यापार गर्नलाई सिक्थेँ म। त्यसै गरी सुरु गरेको करिब करिब मेरो व्यवसायप्रति म खुसी नै छु। सबैभन्दा पहिला एउटा ट्याक्सी किन्नको लागि श्रीमतीलाई लगाउन दिएको रिङ बेचेर सुरु गरेको थिएँ भने त्यो दुःखको दिन थियो। अनि गुर्जुधारामा एउटा हाम्रो समूह थियो, महिला समूह भने नारी समूह कि महिला समूह समथिङ के भन्थे, त्यहाँबाट मेरो परिवार मिसेसले 15,000 रुपियाँ ऋण लिएर अनि 35,000 जम्मा टोटल जम्मा पारेर अनि एउटा ट्याक्सी किन्न सुरु गरेको थिएँ। त्यति बेला फेरि अवस्था पनि थियो। माफ गर तिम्रो निम्तोमा आउन सकिन, पराईको अङ्गालोमा तिमीलाई हेर्नै चाहिन, माफ गर तिम्रो निम्तोमा आउन सकिन। किनभने यो धारावाहिक टेलिसिरियल अब भनौँ न, यो के भन्छ यसलाई, रोना धोना नै भनौँ न होइन, एक प्रकारको यो चाहिँ सिरियल धेरै नै बजारमा भएर पनि हो कि हामीले खास दर्शकको मन जित्न सकेनौँ कि जस्तो पनि मलाई भान भयो। अब यो लगानीकर्तालाई हुँदो रहेछ कि मेडा चाहिँ
भइहाल्छ नि त।
है।
ओके दर्शकबिन, यतिखेर चाहिँ हामी डिएन अटोमोबाइल्समा आइपुगेको छौँ र यो चाहिँ बाफल कलङ्कीमा रहेको छ र कुराकानी गर्नको लागि तपाईँहरूले यति बेला फ्रेममा देखिराख्नु भएको छ एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ मेरो साथमा र उहाँ चाहिँ यसै डिएन अटोमोबाइल्सको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ राजकुमार देवकोटा सर। उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत सर हजुरलाई।
हस्, धन्यवाद, एकदमै खुसी लाग्यो।
हजुर।
विशेष त वाइपी नेपाल युट्युब च्यानल सञ्चालिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मेरो आवाज आम दर्शक मलाई माया गर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाको अगाडि पुर्याइदिने जमर्को गर्नुभएको छ।
हजुर।
यो तपाईँको साथप्रति म एकदम कृतज्ञ छु। धेरै धेरै धन्यवाद।
हजुर, त्यो त इन्ट्रोडक्सनमा अलिकति मैले छुट्याए पनि एकदमै बहुप्रतिभाको धनी भनौँ न, एकदमै धेरै कुराहरू गरिराख्नुहुन्छ सर, के के मात्र गर्नु भएको छैन भन्ने कुरा नि भएको छ होइन।
है।
उहाँ एउटा गायक पनि हुनुहुन्छ होइन, हास्य कलाकार पनि हुनुहुन्छ, लोकप्रिय कलाकार पनि हुनुहुन्छ र धेरै अडियन्सलाई थाहा नभएको कुरा डिएन अटोमोबाइल्सको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ होइन। सर, अब यो गायकीदेखि नै स्टार्टिङ गर्नु पर्ला, हजुरको गायकी यात्रा चाहिँ कहिलेदेखि स्टार्टिङ भयो र कस्तो हुँदैछ अहिले?
मेरो सर्वप्रथम त म यो मिडिया फिल्डमा कलाकारिता रङ्गमञ्च क्षेत्रमा आउनको लागि मलाई प्रेरित गर्ने नै मेरो साङ्गीतिक यात्रा नै भयो। पहिला करिब मैले 2067 66 67 सालमा एल्बम अङ्कुरण बजारमा निकालेको थिएँ। त्यति बेलाबाट चाहिँ मैले यो मिडियामा प्रवेश गर्ने सौभाग्य पाएँ। अनि यो एल्बम अङ्कुरणको चाहिँ विमोचन कार्यक्रम भइरहेको थियो। अनि त्यति बेला यसको प्रमोसन पनि अलिकति गर्ने भन्ने जमर्को भयो। अनि आशा बहिनीले प्रकाश सुवेदी दाईलाई भेटाउनु भयो। त्यति बेला चाहिँ प्रकाश सुवेदी दाईले अर्के हलदार नामक टेलिचलचित्रमा निर्देशन गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि मैले त्यही सिरियलमा गायकको भूमिका निर्वाह गर्दै एकपटक प्रवेश गर्ने जमर्को गरेँ भन्दा पनि सौभाग्य पाएँ। त्यहीँदेखि मेरो कलाकारिता सुरु भयो।
हजुर, त्यो त अहिले यति बेला तपाईँलाई चाहिँ गायक भनौँ कि हामी कलाकार भनौँ त के भन्दा ठिक हुन्छ?
गायक पनि कलाकारै हो, एउटा कला देखाउनु पर्ने नै हो।
हजुर
हामी सबैले गीत गाउनुहुन्छ, म पनि गाउँछु।
हजुर,
धेरै हर नेपालीले गीत गाउँछन्, हर मानिसले गीत गाउँछन्। सबै गायक बन्न सक्दैनन् अनि सबै कलाकार पनि हुँदैनन् समयका कारणले यावत कुराहरूले गरेर। अब म पनि त्यस्तै भनौँ है।
त्यही त होइन, एकदमै रमाइलो नेचरको, एकदमै सदैव होइन यसरी हाँसेर सदैव यो मुस्कान भनौँ न, कति खुसी लाग्दो रहेछ क्या हजुरलाई देख्दा चाहिँ होइन।
हजुर,
कहिले रिसाउनु भएको मोमेन्टहरू छ? कहिलेकाहीँ झनक्क रिसाउँदा चाहिँ राजकुमार सर कस्तो देखिनुहुन्छ?
मान्छे हो, मान्छेमा चाहिँ माया, प्रेम, रिस, राग हुनु भनेको स्वाभाविक कुरा पनि हो। किनभने कहिले पनि रिसाइएन भने त म रोबोट भइहालेँ। म पनि मान्छे नै हो, रिस त मलाई पनि उठ्छ, तर कति देखाउने कति नदेखाउने भन्ने कुरा। मलाई रिस उठेपछि चाहिँ एक्लै बस्नु मनपर्छ।
ओके, त्यो त होइन, अब हामीले देखेको छैनौँ, सदैव यसरी नै मुस्कुराएर देखेको छौँ, सदैव यसरी नै मुस्कुराउनुहोस् होइन, त्यही नै छ शुभकामना हजुरलाई पनि है।
हजुर हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
अब अघि हजुरले केही कुरा त निकाल्नु भयो होइन, आशाजीसँगको सहकार्य होइन, प्रकाशजीसँगको सहकार्यले गर्दाखेरि चाहिँ कलाकार बन्न पुग्नुभयो हजुर।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समय फेरि पनि सहकार्य जोडिएको छ होइन, भुन्टीमा हजुरको होइन हामीले एपिरेन्स देख्न पाएका छौँ, भुन्टीमा चाहिँ हजुरलाई भूपेन्द्रको दाई भनेर चिनिएको छ।
हजुर,
आशाजी, आशा नभनौँ, भुन्टीको के पर्न पुग्नुभयो हजुर?
जेठाजु।
जेठाजु। हजुर, कस्तो हुँदैछ भुन्टीको अडियन्सहरूले कतिको रुचाइराख्नु भएको छ जस्तो लाग्छ?
सर्वप्रथम त तपाईँको हामीलाई माया गर्नुहुने, मलाई माया गर्नुहुने न्यायप्रेमी दर्शकप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अघिको कुरालाई फेरि जोडेँ सँगै।
हजुर
हर्के हलदारमा मैले एउटा नेवारी क्यारेक्टर गर्छु भनेर सुरु गरेको थिएँ, जसमा हिरा काजीको भूमिका निर्वाह गरेको थिएँ। त्यो दिनमा चाहिँ मेरो सुकुमाया बहिनी भान्जी हुनुहुन्थ्यो, आशा बहिनी। अनि उहाँसँग गर्दै आएको सहकार्य हामीले हर्के हलदार बन्द भन्दा पनि हामीले छोड्यौँ, विशेष कारण त्यस्तै भएर। अनि हाम्रो प्यानलबाजी भयो। त्यसपछि हामीले रिसानी माफ निर्माण गर्ने जमर्को गऱ्यौँ।
हजुर।
त्यसको चाहिँ म निर्माता पनि भएँ। करिब 138 भागसम्म हामीले सँगै काम गर्ने अवसर पाएका थियौँ। आशा बहिनीसँग गरेका काम गरेका यादहरू धेरै नै छन्, किनभने उहाँले मलाई धेरै कुरा सिकाउनुहुन्थ्यो। किनकि मिडिया फिल्डमा चाहिँ उमेरका हिसाबले म अलिकति सिनियर भए तापनि बहिनी उहाँ, म दाई भए पनि, तर उहाँको धेरै अनुभव भएको हुनाले मलाई धेरै कुरा सिकाउनुहुन्थ्यो। उहाँबाट सिक्ने अवसर पनि मैले पाएको थिएँ। रिसानी माफ हुँदै अहिले कान्छी भुन्टी, कान्छीमा पनि मैले करिब 17 भागसम्म काम गरेको थिएँ। त्यसमा चाहिँ ठेकदारको भूमिका निर्वाह गरेको थिएँ। अहिले पछिल्लो पिरियडमा आएर भुन्टीमा पनि काम गर्न पाउँदाखेरि खुसी नै लागेको छ, किनभने पुरानो टिम अब बहिनीसँग काम गर्न फेरि पनि अवसर जुट्यो, यसको लागि त खुसी नहुने कुरै भएन।
हजुर, त्यो त अब आशाजीको कुराकानी गरिराख्दाखेरि चाहिँ होइन, हिजो भर्खरै मात्र उहाँको पोस्ट पनि आएको थियो, उहाँको टिकटक नभन्नु फेसबुक रिल्समा चाहिँ उहाँ घाइते हुनुभएको होइन, अनुहारमा अलिकति चोटपटक लागेको देख्नमा पाइएको थियो र उहाँले आफै पनि भन्नुभएको छ सुटिङको क्रममा चाहिँ म अलिकति लड्न पुगेँ, म घाइते भएँ भन्नुभएको छ।
हजुर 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 हजुर।
र यथार्थ चाहिँ के पनि भन्नमा आएको छ भने उहाँले चाहिँ आफ्नो भनौँ न एक्टिङलाई रियल देखाउनलाई साँच्चीकै लड्नु पऱ्यो उहाँ सुटिङमा। के भन्न चाहनुहुन्छ, कुराकानी भयो उहाँसँग यो विषयमा?
मैले कुराकानी चाहिँ गरेको छैन, तर मैले पनि समाचारमै सुन्नमा आएको उहाँको यस्तो भयो, लड्नु भएको छ अरे, घाइते हुनुभएको छ अरे भनेर।
हजुर।
शीघ्र स्वास्थ्य लाभको कामना, बहिनी चाँडै निको भएको हेर्न पाऊँ, फेरि पनि हामी सँगै काम गर्नुपर्छ यही भन्न चाहन्छु। र अर्को कुरा के पनि हो भने बहिनीले आफ्नोभन्दा बढी आफ्नो दर्शकलाई माया गर्नुहुन्छ अनि जुन कथा प्रस्तुत गर्नुपर्ने हो त्यो कथालाई न्याय पुगोस् भन्नुहुन्छ। त्यही भएर आफ्नो शरीरको माया नगरिकन पनि धेरै राम्रो प्रस्तुतिकरणहरू दिनुभएको छ, कार्यक्रमहरू राम्रो ल्याइरहनु भएको छ, त्यसैले नै दर्शकले धेरै माया गर्नुभएको छ, म यही भन्न चाहन्छु।
त्यो त धेरै दर्शकहरू कमेन्ट पनि आइरहेको थियो होइन, यस्तो सुत्केरी अवस्थामा यस्तो नभइदिए हुन्थ्यो होइन, एकदम गाह्रो हुन्छ पछिसम्म नै भन्ने हुन्छ।
हजुर।
तैपनि एउटा दाई भएको नाताले चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? अहिले कलाकार होइन उहाँ, हजुर एउटा दाई हुनुहुन्छ उहाँको।
होइन, यस्तो छ, अब टाढाबाट हेर्ने बेलामा सबै कुरा ठिकै जस्तो लाग्छ होइन। पीडा भनेको आफ्नो सबैको मनमा हुन्छ, तर उहाँले त्यो सङ्घर्ष गर्नुभयो, सङ्घर्षलाई पनि दर्शकहरूले माया गरिदिनु भयो र आज उहाँ त्यो स्थानमा हुनुहुन्छ। अब आउँदा दिनहरूमा चाहिँ अलिकति आराम रहेर काम गर्नु होला, यही भन्न चाहन्छु।
ओके, त्यो त अब यो चाहिँ भयो कलाकारिता क्षेत्रको कुरा होइन। अब डिएन अटोमोबाइल्सको पनि कुराकानी गरौँ न।
हजुर
कसरी चाहिँ हजुरको यो डिएन अटोमोबाइल्सको चाहिँ आविष्कार भयो, कसरी चाहिँ हजुरले गर्नुभयो यो कुरा चाहिँ?
हजुर। डिएन अटोमोबाइल्स, अब मेरो घर चाहिँ सिन्धुली होइन, अनि काठमाडौँ आएपछि एउटा केही न केही पेसा व्यवसाय गर्नै पर्छ होइन।
हजुर।
अब भोको पेटले शिकार मार्न सकिन्न भन्छन् नि होइन। शिकार जम्मा पार्ने क्रममा चाहिँ मलाई चाहिँ बाबा विश्वकर्माले त यही काम गर भनेर मलाई जुटाइदिनु भएको होला जस्तो मलाई लाग्छ। करिब आजभन्दा 2 दशक अगाडि मैले 2059 सालबाट अटोमोबाइल क्षेत्रमा प्रवेश गरेको करिब 22 वर्ष हुन लागेछ म यो क्षेत्रमा प्रवेश गरेको हुँ। र जुन दिनदेखि म यो क्षेत्रमा लागेँ, यो क्षेत्रमा अहिले पनि म कार्यरत छु, मलाई आनन्दै लाग्छ। व्यवसायहरू पेसाहरू धेरै थिए, तर यहाँ आएर चाहिँ म अड्केँ जस्तो मलाई लाग्छ। अब केही न केही काम गर्नै पर्ने हुँदा अलिकति आफूसँग अनुभव भएको पनि काम गर्नु पर्यो भन्दाखेरि चाहिँ मलाई आउने त गाडी चलाउन हेर्नुहोस् होइन र। अब केबाट सुरु गर्ने भनेको एउटा ट्याक्सी किनेर अनि त्यही ट्याक्सी राति चाहिँ चलाउने अनि दिउँसो चाहिँ त्यही गाडी व्यापार गर्नलाई सिक्थेँ म। त्यसै गरी सुरु गरेको। करिब करिब मेरो व्यवसायप्रति म खुसी नै छु, तपाईँहरूको माया।
त्यही त हजुरले भन्नुभयो स्टार्टिङ हजुरको यसरी भयो भनेर होइन, पक्कै पनि काठमाडौँमा एकदम गाह्रो हुन्छ झन् त्यो समयमा त होइन, अलिकति हजुरले अब लगानी पनि गर्नु पर्यो, लगानीको लागि लोन लिनुभयो होला होइन, कि अब अलिकति कहीँ कतैबाट जुटाएर गर्नुभयो कि कस्तो थियो?
हजुर हजुर हजुर।
अलिकति च्यालेन्जिङ त हुन्छ नि त्यो समयमा पनि।
होइन, एउटा कस्तो रहेछ भने एउटा भनाइ छ नि, आँटेस त पुर्याउँछु म भन्छ नि। पैसाले बिजनेस हुँदैन,
ओहो,
बिजनेसले चाहिँ पैसा हुन्छ। हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ तपाईँसँग के हुनुपर्छ भने इमान्दारिता हुनुपर्छ।
आहा,
पैसा भन्ने कुरा त तपाईँसँग भएको मेरै त हो नि, मैले तपाईँलाई नबिगार्दै भयो नि त होइन।
कति राम्रो सोच यो।
मैले सबैभन्दा पहिला एउटा ट्याक्सी किन्नको लागि श्रीमतीलाई लगाउन दिएको रिङ बेचेर सुरु गरेको थिएँ भने त्यो दुःखको दिन थियो। अनि गुर्जुधारामा एउटा हाम्रो समूह थियो, महिला समूह भने नारी समूह कि महिला समूह समथिङ के भन्थे, त्यहाँबाट मेरो परिवार मिसेसले 15,000 रुपियाँ ऋण लिएर अनि 35,000 जम्मा टोटल जम्मा पारेर अनि एउटा ट्याक्सी किन्न सुरु गरेको थिएँ। त्यति बेला फेरि अवस्था पनि थियो, किन थियो भन्नुहुन्छ भने त्यति बेला सवारी साधन पनि कम थिए एक त, अन्त कुरा अहिलेको जति मूल्य महँगो पनि थिएन। त्यति बेला मैले गाडी किन्ने बेलामा, त्यो ट्याक्सी लिने बेलामा जम्मा 2,80,000 रुपियाँमा किनेको।
ट्याक्सी?
ट्याक्सी त्यो बेलामा सस्तै थियो। त्यो बेलाको समयअनुसार अहिलेको समयलाई कम्पेरिजन गर्न चाहिँ सकिँदैन। अनि त्यसपछि व्यवसाय ठिक छ, राम्रो हुने रहेछ भनेर एक दुईवटा एक दुईवटा गर्दा गर्दै ऋण पिन ऋण धन अब त्यही त हो नि। बिस्तारै बिस्तारै आजसम्म रोजीरोटी पुर्याउन सकेको छु, बच्चा केटाकेटी पढाउन सकेको छु, तपाईँहरूको माया आशीर्वाद पाएको छु, ठिकै छ।
त्यही त श्रीमतीको साथ पायो भने के चाहिँ हुन्न र भन्ने चाहिँ यहाँ पनि थाहा पाइन्छ होइन। हजुरको जिन्दगीमा नि रहेछ यही कुरा होइन। खुसी छौँ हामी, जे होस्।
धन्यवाद।
अलिकति गायनको नि कुराकानी गरौँ है। अब गायकी त हजुरले अघि पनि भनिहाल्नुभयो, राम्ररी नै स्टार्टिङ गरेँ, एल्बमै निकालेको थिएँ मैले ऊ बेलामा भन्नुभएको थियो होइन।
हजुर
चिनिन कतिको गाह्रो सजिलो के हुन्थ्यो त? अब एउटा पहिला पहिलाको मैले सिङ्गरहरूमा देखेँ क्या, अब खासै मिडिया पनि नहुने र जब रेडियोमा टिभीमा बज्छ नि गाना, त्यो बेलामा चाहिँ मै हो है यो सिङ्गर भन्ने चिनाउँदै हिँड्नु पर्थ्यो अरे कि।
हजुर हजुर।
कस्तो थियो हजुरको समय चाहिँ?
तर यस्तो छ, त्यो बेलाको भन्दा अहिले चाहिँ गाह्रो हो नि। किन गाह्रो हो भन्नुहुन्छ भने त्यति बेला लिमिट सञ्चार माध्यमहरू थिए भनेपछि गायकहरू सिङ्गरहरू पनि लिमिटै हुनुहुन्थ्यो होइन।
हजुर।
अब अहिले सञ्चारको माध्यमले एकदमै अग्रगामी छलाङ मारेको छ, हामीलाई पनि थाहा छ। अब टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत विभिन्न माध्यमहरूबाट, युट्युब लगायतबाट हजुरको हाम्रो गीत प्रसारण हुन्छ। तर अहिले कम्पिटिसन पनि त त्यस्तै छ नि, होइन भन्नुहोस् त। तर मैले व्यक्तिगत रूपमा गायक म हुँ भनिरहँदाखेरि चाहिँ मैले के कुरा भुल्नुहुन्न भने मैले व्यावसायिक हिसाबले भनेर गीत गाइनँ। मैले के हिसाबले गाएँ भने मान्छे जन्मेपछि मर्नुपर्छ, मर्नुभन्दा अगाडि केही गर्नुपर्छ होइन। अब रुपियाँ पैसा भनेको त यस्तै हो, धेरै ठुलो अचिभमेन्ट पनि थिएन। जस्तो काठमाडौँमा एक सरो लगाउन, एक साग खान, दुःख बिमार पर्दा कसैसँग माग्नु नपरोस्, यही नै हो, योभन्दा ठुलो कामना पनि छैन होइन। धेरै ठुलो सोच राखेर धेरै धनी हुने सोच राखेको भए म अर्कै बाटो अप्नाउँथेँ होला अथवा धेरै ठुलो काम गर्थेँ होला। तर त्योभन्दा पनि जीवनयापन भए हुन्छ। लगभग खानको लागि लाउनको लागि दुःख नपरोस्, दुःख बिमार पर्दा माग्न नपरोस् भन्ने सोच थियो। त्यो भगवान्को कृपाले, तपाईँहरूको मायाले, आशीर्वादले पुगेकै छ। अनि त्यसका बावजुद पनि मैले कलाकारितालाई चाहिँ किन सम्हालेँ, किन अँगालेँ भन्दा चाहिँ अब केही त गरौँ होइन। महाकवि देवकोटा पढेर हुनुभयो होइन नि त, लेखेर हुनुभयो नि त। त्यही भएर केही न केही चाहिँ गरौँ न त, अमर रहने कुरा पनि केही गरौँ भन्ने एउटा कुरा हो। मैले 4वटा घर बनाइदिएँ, 5वटा घर बनाइदिएँ, सकेँ कमाउन भने मेरा छोरा नातिले रमाइलो गर्छन् होला अथवा अलि जोड्छन् होला, त्यो समयको कुरा हो। तर मैले केही राम्रो कृति छोडेर गएँ भने चाहिँ मलाई संसारले सम्झिन्छ जस्तो लाग्छ मलाई।
त्यो त एकदमै यो कुरा सही पनि भन्नुभयो हजुरले होइन।
हजुर
अहिले यति बेला चाहिँ सम्झिँदाखेरि चाहिँ अडियन्सलाई पनि धेरैलाई अब अहिले तपाईँको कलाकारिता क्षेत्रले पनि अलिकति तपाईँलाई चाहिँ होइन गायकतिरबाट चाहिँ अलिकति कलाकार नै हो भन्नेतिर दोहोऱ्याइरहेको छ क्या, गायक भन्ने धेरैलाई थाहा नहुन पनि सक्छ हजुरलाई होइन।
हजुर।
एउटा गीत ठ्याक्कै स्मरणमा यति बेला कुन चाहिँ गीत आउँछ हाम्रो अडियन्सको लागि सुनाउनु मिल्छ भने सुनाइदिनुहोस् न हजुरकै गीत।
मैले गाएको
हजुर।
गीत चाहिँ करिब करिब 13-14वटा गीत थियो। मैले सबै युट्युबबाट निकालेँ। किन निकालेँ भने पछि आफ्नो युट्युब च्यानलमा हाल्ने भनेर निकाल्यो हेर्नुहोस्, अनि पछि आफ्नोमा हाल्न चाहिँ कपी भन्दो रहेछ क्या, यता दिएले
लौ न, म्युजिक नेपाललाई दिनुभएको थियो हो? त्यही त।
होइन, त्यस्तो हुँदो रहेछ। त्यही भएर गीत चाहिँ स्टकमा बसिरहेको छ।
हजुर।
अहिले दुईवटा गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ। एउटा गीत चाहिँ पप प्याटर्नको छ, एउटा लोक प्याटर्नको छ। एकपटक सुन्नु होला अवश्य। DND entertainment YouTube channel नाम छ, मेरो नाम सर्च गर्नुभयो भने आइहाल्छ।
अलिकति सुनाउनु मिल्छ होला एउटा, सुनौँ न एउटा।
मिल्छ किन नमिल्नु। माफ गर तिम्रो निम्तोमा आउन सकिन, पराईको अङ्गालोमा तिमीलाई हेर्नै चाहिन, माफ गर तिम्रो निम्तोमा आउन सकिन।
के त्यो त हामीले युट्युबमा गएर पनि हेर्न सक्छौँ, सरको आइसकेको छ नि त गीत होइन।
हजुर छ।
हजुर, त्यही त अब फेरि पनि हजुरको यो व्यवसायतिरै फर्क्यौँ होइन।
हस्
अहिले अघि हजुरले भन्नुभयो अलिकति कम्पिटिसन पनि धेरै छ अहिले, यो अटोमोबाइल्सहरू तपाईँ यो लाइनमा हेर्नु मार्छ एकदम होइन।
हजुर हजुर।
कतिको कम्पिटिसन फिल हुन्छ र डिएन अटोमोबाइल्समा चाहिँ हामीले के कस्तो अरूको भन्दा फरक कुरा फाइदा के लिन सक्छौँ?
अब अहिले कम्पिटिसनको कुरा गर्नुहुन्छ भने दुईटा गाडी किन्ने बित्तिकै एउटा व्यापारी भइहाल्ने खालको अवस्था छ।
धेरै हाम्रो मिडिया फिल्डको कलाकारज्यूहरू पनि अहिले यही व्यवसायमा लाग्छु भनेर आउनुभएको छ। नयाँलाई स्वागत चाहिँ गर्नै पर्छ। किन गर्नुपर्छ भने कुनै पनि पुरानो चिजहरू निरन्तर टिकिरहन्छ भन्ने छैन। किनभने गर्दा गर्दा कसैलाई पुगेन दिक्क लाग्यो भन्ने होला, कसैलाई अब छोडिदिन्छु भन्ने होला, नयाँ पुस्ता आउनु चाहिँ जरुरी छ। तर कस्तो भने स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, अस्वस्थ प्रतिस्पर्धा कहिले पनि गर्नु हुँदैन। सङ्घर्ष गर्नुहोस्, तपाईँ बनाउनको लागि गर्नुहोस्, अरू बिगार्नको लागि नगर्नुहोस्। किनभने तपाईँको खर्च आफ्नै लागि खर्चिनुहोस्, अरूलाई नखर्चिनुहोस्, त्यही भन्न चाहन्छु। अब डिएन अटोमोबाइल्समा चाहिँ पृथक के पाउनुहुन्छ अरूको भन्दा भन्ने क्रममा चाहिँ म के भन्छु भने अरूको भन्दा हामी कहाँ पृथक चाहिँ केही पनि हुँदैन, गाडी चाहिँ त्यही नै हो। तर हामी कस्टमरलाई बाहिर मात्र हो भनेर चिन्दैनौँ, हाम्रो परिवार हो भनेर चिन्छौँ। त्यही भएर हाम्रो एउटा स्लोगन पनि छ, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्, नकिन्नुहोस् केही छैन तर चिन्नुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
ओहो, त्यो त दाइको यो इन्टरभ्यूमा होइन कमेन्ट पनि यति राम्रो आउँछ कि मलाई थाहा छ होइन, किनकि कति मिजाजिलो क्या दाइ, कति सफ्टनेस त्यो बोलीमा होइन।
है
पहिलादेखि यस्तै हो दाइ हजुर कि समयले यस्तै बनाउँदै गयो तपाईँलाई?
म होइन, हजुरको चेन्ज नहुने कुरा भनेको चाहिँ तपाईँको यो स्वभाव के, यो कहिले पनि परिवर्तन हुँदैन। म पहिलादेखि यस्तै बोल्थेँ, एक दुईवटा मेरो इन्टरभ्यू पहिला पनि होला, करिब आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडिको पनि हेर्नु होला, म यस्तै बोल्थेँ।
हेरेँ त मैले एउटा त हजुर।
तर यो एउटा कुरा के छ भने सफ्टनेस, अर्कालाई इज्जत गर्न जाने भने बल्ल तपाईँलाई कसरी इज्जत गर्छ होइन त? हामीले अरूलाई पनि सम्बोधन गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। मबाट पनि केही मिस्टेक तलमाथि शब्द गएका भए, कसैको मनमा परेको भए पहिलेदेखि नै क्षमा माग्छु।
त्यही त यो डिएन अटोमोबाइल्समा चाहिँ अहिले यति बेला चाहिँ होइन कति रेन्जदेखि कति रेन्जसम्मको गाडीहरू छ त अहिले?
हजुर, अब रेन्जको कुरा गर्नुहुन्छ भने 3.5 लाखदेखि 1 करोड 75 लाखसम्मको गाडी छ। हजुरलाई कुन चढ्न मन लाग्छ? अनि हामीले एउटा नयाँ गाडी पनि बिक्री गर्ने जमर्को गरेर भर्खर सुरु गरेका छौँ, तर बिक्री चाहिँ त्यस्तै गर्न सकेका छैन। लिप मोटर्सको सिटिन भन्ने इभी कम्पनीको गाडी पनि, नयाँ गाडी पनि हामीले बिक्री गरिरहेका छौँ।
इलेक्ट्रिक?
हजुर, इलेक्ट्रिक नयाँ गाडी चढ्छु भन्ने इच्छा छ भने पनि अवश्य डिएन अटोमोबाइल्सलाई सम्झिन सक्नुहुनेछ।
हजुर हजुर। अब चढ्न त इच्छा छ होला, कतिपयको पकेटमा पैसा नहुन पनि सक्छ, फाइनेन्सको कुरा पनि आउँछ, फाइनेन्सहरूको चाहिँ के छ हजुरकोमा?
हजुर, फाइनेन्स चाहिँ हजुरले रिकन्डिसन चढ्नुभयो भने पनि 2013 मोडलभन्दा माथिको सवारी साधनलाई 50% फाइनेन्सको व्यवस्था गरेको छ। त्यो व्यवस्था चाहिँ डिएन अटोमोबाइल्स अथवा कुनै अटोमोबाइल्सले गरेको होइन, हुलास फिन र एमएडब्ल्यू फाइनेन्सले गरेको हो। तपाईँहरूले सिधै त्यहीँ गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा डिएन अटोमोबाइल्समा आउनुभयो भने पनि हामीले व्यवस्था गर्ने काम गरिहाल्छौँ।
हजुर, अब कसैलाई गाडी चढ्ने इच्छा छ, कसैलाई गाडीको सट्टापट्टा गर्नु छ भने चाहिँ पक्कै पनि डिएन अटोमोबाइल्सलाई सम्झिनु होला होइन।
एकपटक सम्झिनु होला।
हजुर, कलङ्की बाफलमा रहेको छ यो चाहिँ होइन।
हजुर हजुर
अब दाइको सिरियलहरू त आइ नै रहेको छ होइन, पछिल्लो समय भुन्टीमा देख्न पाउँदा एकदम खुसी पनि छौँ हामी होइन, निरन्तरता देख्न पाइरहेको सिरियलमा पनि।
हजुर, धन्यवाद।
र गाह्रो छ होमा देख्न पाइएन होइन, त्यस पछाडि हजुरले हरेक पल गर्नुभयो, हरेक पल अलि स्टप भएको छ भन्नुभयो हजुरले नै होइन। अब के छ त दाइ, अब हरेक पल नै कन्टिन्युटी हुन्छ कि नयाँ केही छ त?
अनि हरेक पललाई कन्टिन्युटी चाहिँ अब हामीले अहिले केही समयको लागि नगर्ने जमर्को गरेका छौँ। किनभने यो धारावाहिक टेलिसिरियल अब भनौँ न, यो के भन्छ यसलाई, रोना धोना नै भनौँ न होइन, एक प्रकारको यो चाहिँ सिरियल धेरै नै बजारमा भएर पनि हो कि हामीले खास दर्शकको मन जित्न सकेनौँ कि जस्तो पनि मलाई भान भयो। अब यो लगानीकर्तालाई हुँदो रहेछ कि मेडा चाहिँ
भइहाल्छ नि त्यो त,
है, भन्यो भने उही रोटी भनेको चिल्लो मिठो, कुरा भनेको कसरो मिठो भन्छन् नि होइन।
हो त नि।
त्यो भएको भएर हामीले उक्त सिरियल बन्द गरेका हौँ। मैले नयाँ एउटा हामीले कार्यक्रम चाहिँ लिएर आउने जमर्को गरेका छौँ, तर तत्काल वैशाखमा हुन पनि सक्ला, मेबी स्क्रिप्टको कार्य भइरहेको छ, जसको नाम हो यो ठिक छ।
ओहो, पक्कै यो ठिक हुनु नै पर्छ होइन, यो ठिक छको हामी पनि वेटिङमा रहेको छौँ एकदम।
हजुर हजुर।
अनि कलाकारहरूको छनौट त्यस्तो भइसक्यो हो कि?
त्यसमा दुईजना म एउटा स्वयं आफै भइहालेँ, टिकाराम राजकुमार देवकोटा। त्यसै गरी आकृति न्यौपाने सुन्दरी बहिनी हुनुहुन्छ,
हजुर, जोडीको रूपमा देख्न पाइन्छ।
पाइन्छ भन्ने कुरो छ।
हजुर
त्यसपछि अरू कलाकार चाहिँ यादव देवकोटा सर आफै हुनुहुन्छ।
हजुर,
अनि अरू कलाकारको विषयमा चाहिँ हामीले सल्लाह गरिरहेका छौँ, कन्फर्म भइसकेको छैन।
ओके, पक्कै यो ठिक छले मार्केट लियोस् होइन, एकदमै दर्शकहरूले रुचाउनुहोस् है। यो ठिक छ चाहिँ सदैव निरन्तर रूपमा चलिरहेको देख्न पाऊँ। अहिलेदेखि नै अग्रिम शुभकामना दाइको लागि होइन।
धन्यवाद धेरै धेरै धन्यवाद।
अब अन्तिमतिर छौँ हामी, लगभग मैले सबै कुरा समेटेँ जस्तो पनि लाग्छ, त्यही पनि अन्तिममा जाँदा जाँदै मैले केही छुट्याएको हजुरले भन्न बाँकी केही छ जस्तो लाग्छ भने भनिदिनुहोस् न।
होइन, मैले त भन्नुभन्दा बढी नै बोल्नुभन्दा बढी नै बोलेँ कि क्या हो जस्तो पनि लाग्छ है।
होइन, ठिक छ अहिले त।
फेरि यो क्यामेरामा हेरेर इन्टरभ्यू नदिएको पनि धेरै भएछ। अस्ति हजुरकै च्यानल मार्फत एउटा हाम्रो गाह्रो छ टूको प्रोमो रिलिजको दिनमा बोल्ने अवसर पाएको थिएँ तपाईँकै कारणले।
हजुर,
पुनः आज पनि बोल्न पाएको छु। मेरा मनमा लागेका कुरा, कति तिता मिठा, कति सङ्घर्षका कुराहरू, नयाँ आउने कार्यक्रमको योजना तपाईँको युट्युब च्यानल मार्फत आम दर्शकलाई सुनाउने अवसर दिनुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै वाइबी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म जस्तै धेरै कलाकारहरूको आवाज उहाँले बुलन्द गर्ने कार्य गरिरहनु भएको छ। उहाँहरूले राजनीतिभन्दा पनि इन्टरटेनमेन्टलाई बढी फोकस गर्नुहुन्छ। त्यसैले सबैले सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजमा फलो गरिदिनु होला अनि हाम्रो इन्टरभ्यूलाई माया गरिदिनु होला। सबैको जय होस्, सबैको भलो होस्।
हस्, हजुरलाई पनि विशेष धन्यवाद दाइ, समय र संवादको लागि विशेष धन्यवाद। Thank you so much दाइ।
हस्, बाई।